यदि तपाईहरु पनि सशस्त्र प्रहरीमा जागिर खान चाहनुहुन्छ भने आज सशस्त्र प्रहरीले चाहिँ विज्ञापन खुलाएको छ। आज मिति 2082 9 महिना 4 गते चाहिँ सूचना निकाल्दै सशस्त्र प्रहरीले चाहिँ असै र इन्सपेक्टरमा चाहिँ विज्ञापन खुलाएको छ। यसमा प्राविधिक अप्राविधिक सम्पूर्ण डिटेल्स चाहिँ तपाईहरुले यो भिडियो हेर्नुभयो भने पाउनुहुनेछ। आज प्रथम पटक खुलेको यो सशस्त्र प्रहरीको विज्ञापन चाहिँ यो तपाईहरुले कहाँ कहाँबाट कसरी भर्ने भन्ने कुरा चाहिँ तपाईहरुले दरखास्त लिने मिति भनेको छ। यो तपाईहरुले सशस्त्र प्रहरीको वेबसाइटमा गएर आफैले पनि यो पढ्न सक्नुहुनेछ। दरखास्त लिने मिति भनेको चाहिँ 2082 आज 4 गते खुले पनि तपाईहरुको चाहिँ 9 महिना 11 गतेबाट चाहिँ 2082 10 महिना 11 गतेसम्म चाहिँ एक महिना तपाईहरुले सिङ्गल दस्तुतमा पाउनुहुन्छ। कार्यालय दोबर दस्तुत चाहिँ मिति 2082 10 महिना 12 गतेदेखि चाहिँ 10 महिना 21 गतेसम्म तपाईहरुले डबल दस्तुतमा पाउनुहुन्छ। यो चाहिँ विज्ञापन फर्म भर्ने टाइम रहेको छ। कसरी भर्ने भन्दाखेरि तपाईहरुले यहाँ ख नम्बर बुँदामा भनेको छ, अनलाइन मार्फत तोकिएको समयभित्र चाहिँ दरखास्त फारम भरेका सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी सहायक निरीक्षक, प्राविधिक सशस्त्र प्रहरी निरीक्षक यो सम्पूर्णको चाहिँ आवेदकहरूले चाहिँ मिति 2082 10 महिना 23 गते कार्यालय समयभित्र चाहिँ आफूले दरखास्त आवेदन दिँदा रोजेको कार्यालयमा चाहिँ स्वयं तपाईहरु आफै उपस्थित भएर चाहिँ सकलै दरखास्त फारम चाहिँ बुझाउनु पर्नेछ। तपाईहरुले अनलाइन भरे पनि त्यसको प्रिन्ट आउट निकालेर लगेर चाहिँ तपाईहरुले आफै यहाँ दिएको ब्यारेकमा गएर चाहिँ फर्म बुझाउनु पर्ने हुन्छ। त्यसपछि सम्पर्क मिति र स्थान भनेको छ। यो तपाईहरुको फर्म भरिसकेपछिको तपाईहरुको सम्पर्क मिति भनेको चाहिँ 2082 10 महिना 29 गते चाहिँ रहेको छ। यो तपाईहरु ब्यारेकमै जानु पर्दैन, यो तपाईहरु आफैले सशस्त्र प्रहरीको वेबसाइटमा गएर यो नोटिस हेर्न सक्नुहुन्छ। यो सम्पर्क मिति भने चाहिँ तपाईहरुको फिजिकल कहिले पर्छ भनेर चाहिँ त्यसको नोटिस आउने हो। कहाँ कहाँबाट भर्न मिल्छ, आवश्यक पद सङ्ख्या पहिला सशस्त्र प्रहरी निरीक्षकको लागि 41 जना छ, साधारण उपसमूहमा टोटल 41 जना छ। यो तपाईहरुले आफै पढ्न सक्नुहुन्छ। खुल्लामा 22 जना छ भने अरू टोटल गरेर चाहिँ 41 जना छ। सहायक निरीक्षक भनेको यसमा चाहिँ 131 जना छ। यसपालि नेपाल पुलिसमा चाहिँ असैमा धेरै खुलाएको छ भने सशस्त्रमा चाहिँ 131 जना खुलाएको छ। अरू यो प्राविधिक सम्बन्धी छ, यो पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। 7 जना, 13 जना, 8 जना, 9 जना चाहिँ रहेको छ। यसमा चाहिँ कानुन उपसमूह, लेखा उपसमूह, चिकित्सक सम्बन्धी, त्यसपछि स्टाफ नर्स गएर चाहिँ यसरी 6वटा कोटाहरूमा चाहिँ विज्ञापन खुलाएको छ। यो दरखास्त कुन कुन ठाउँमा चाहिँ बुझाउन सकिन्छ, कुन कुन ठाउँमा जाने भनेर चाहिँ यहाँ दिएको छ ब्यारेकहरू। यो सम्पूर्णको लागि एउटै रहेको छ। यो फोन नम्बर तपाईहरुलाई केही गाह्रो पर्यो भने यो ब्यारेकको फोन नम्बरमा चाहिँ फोन गरेर पनि बुझ्न सक्नुहुन्छ। त्यसैको लागि राखिदिएको हो यो नम्बर। 1 नम्बरमा भनेको छ सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक स्वयम्भू काठमाडौँमा छ एक ठाउँ चाहिँ। त्यसपछि अर्को सशस्त्र प्रहरी बल नेपाल 1 12 बाहिनी मुख्यालय यो चाहिँ पकल सुनसरी छ, बर्दिया महोत्तरी छ, पोखरा कास्की छ। त्यसपछि भनेको अर्को कपिलवस्तु छ, सुर्खेत छ र कैलाली। यसरी चाहिँ 7वटा चाहिँ ठाउँमा चाहिँ तपाईहरुले फर्म भर्न सक्नुहुन्छ। यो तपाईहरुले एकचोटि फोटो खिच्न पनि सक्नुहुन्छ। यो विज्ञापन हाल्दा अलि क्लियर हालेर हुन्छ, त्यो भएर तपाईहरुले यदि प्राविधिक सशस्त्र प्रहरी निरीक्षक र चिकित्सक प्राविधिक सशस्त्र प्रहरी नायब निरीक्षक स्टाफ नर्स पदको लागि चाहिँ यो अरूको लागि चाहिँ त्यही 3मा 7वटा भयो भने यो दुईटाको लागि चाहिँ तपाईहरुले यो सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक काठमाडौँ एक ठाउँमा मात्रै पाउनुहुने रहेछ, यो बुझ्नुहोला। आवश्यक न्यूनतम योग्यता भनेको छ। अब यो तपाईहरुले आफैले गएर पनि पढ्न सक्नुहुनेछ, नभए यहाँ मेन मेन मैले उमेर र शैक्षिक योग्यता भनिदिनेछु, अरू तपाईहरुले आफैले पढ्नुहोला। यो आवश्यक न्यूनतम योग्यता भनेको तपाईहरु यो विज्ञापन प्रकाशित भएको दिन चाहिँ तपाईहरु 21 वर्ष पुरा भई 25 वर्ष ननाएको जन्ममिति 2057 9 महिना 4 गतेदेखि चाहिँ मिति 2061 9 महिना 4 गतेसम्म भनेको छ। यो मितिभित्र जन्म मितिभित्र पर्नुभयो भने चाहिँ तपाईहरुले सशस्त्र प्रहरी निरीक्षक साधारण उपसमूहतर्फ चाहिँ तपाईहरुले पाउनुहुन्छ फर्म भर्नको लागि। यो चाहिँ उमेर हद रहेको छ। यो तपाईँहरूले यो अरू चाहिँ बुँदाहरू सबैको लागि सेम नै हुन्छ, यो तपाईँहरूले आफै पढ्न सक्नुहुनेछ। अर्को भनेको छ सशस्त्र प्रहरी सहायक निरीक्षकको लागि चाहिँ विज्ञापन प्रकाशित भएको दिन चाहिँ तपाईँहरू 18 वर्ष पुरा भई 23 वर्ष ननागेको हुनु पर्यो। जन्ममिति भनेको चाहिँ 2059 9 महिना 4 गतेदेखि चाहिँ 2064 9 महिना 4 गतेसम्म यो जन्ममितिमा पर्नुभयो भने तपाईँहरूले असैको लागि फर्म भर्न सक्नुहुन्छ। तपाईँहरूको असैको लागि चाहिँ यो तपाईँहरूले मान्यता प्राप्त विश्वविद्यालयबाट चाहिँ यो कक्षा 12 पास गर्नुभएको छ भने पाउनुहुन्छ। अरू भनेको तपाईँहरूले यही नै हुनेछ। यो इन्सपेक्टरको लागि चाहिँ ब्याचलर पास गर्नुपर्छ, तपाईँहरू सबैलाई थाहा नै छ, प्राय इन्सपेक्टरमा त्यही नै हुन्छ। सशस्त्र प्रहरी निरीक्षक कानुनतर्फ चाहिँ तपाईँहरूले यो चाहिँ स्नातक कानुनमा स्नातक उत्तीर्ण गरेको हुनुपर्छ। त्यसपछि अर्को अन्य योग्यता चाहिँ त्यही माथिकै भनेको छ, तपाईँहरूले त्यो सुरुको पढ्नु होला। लेखा समूह पनि यो तपाईँहरूले चाहिँ लेखा विषयसहित व्यवस्थापन वा वाणिज्य विषयमा चाहिँ स्नातक त वा सो सरह चाहिँ उत्तीर्ण गरेको हुनुपर्ने भनेको छ। यो तपाईँहरूले जुनको लागि भर्दै हुनुहुन्छ त्यही अनुसारको चाहिँ तपाईँहरूको खोज्छ। सशस्त्र प्रहरी यो चाहिँ चिकित्सकको चाहिँ तपाईँहरू 21 वर्ष पुरा भई 30 वर्ष, यसमा चाहिँ उमेर अलिक बढी रहेछ। तपाईँहरू 21 वर्ष पुरा भई चाहिँ 30 वर्ष ननागेको मिति 2052 9 महिना 4 गतेदेखि चाहिँ 61 9 4 सम्म जन्ममिति छ भने तपाईँहरूले यसको लागि फर्म भर्न पाउनुहुनेछ। प्राविधिक सम्बन्ध यसको चाहिँ 18 वर्ष पुरा भई 27 वर्ष ननागेको हुनुपर्ने रहेछ स्टाफ नर्सको लागि। त्यसपछि तपाईँहरूको यो मिति 2055 9 4 देखि चाहिँ 64 9 4 सम्म हुनु पर्यो। अरू भनेको यो सब सेम नै रहन्छ। यो तपाईँहरूले यो राजस्व चाहिँ कति तिर्ने भनेर यो चाहिँ फर्म भरेको दस्तुत लाग्ने हो। यो तपाईँहरूले इन्सपेक्टरमा भर्दै हुनुहुन्छ भने 1200 लाग्छ, एउटा मात्रै कोटामा भर्दा 1200। यदि तपाईँहरू कोटा थप गर्दै हुनुहुन्छ भने चाहिँ त्यसको 20% चाहिँ सबैमा बुझाउनुपर्छ, यसको 240 चाहिँ थप्दै जानुपर्छ। तपाईँहरूले कोटा जति थप्नुभयो त्यति नै। दोबर दस्तुत भनेको चाहिँ यो दोबर दस्तुतमा फर्म भर्नुभयो भने चाहिँ यसको ठ्याक्कै 1200 को 2400 चाहिँ बुझाउनु पर्ने हुन्छ। यो सशस्त्र प्रहरी सहायक निरीक्षक असै भनेको तपाईँहरूको 500 हुन्छ, यो चाहिँ राजस्व बुझाउनु पर्ने। यो चाहिँ कोटा थप गर्दा चाहिँ 100 थप्नु परिहाल्यो। यो कार्यालय कोडहरू चाहिँ यो राख्नु पर्यो। अनि यो तपाईँहरूले राजस्व नम्बर यो राखेर चाहिँ तपाईँहरूले दस्तुत चाहिँ तिर्नुपर्ने हुन्छ। त्यसपछि स्टाफ नर्सको लागि चाहिँ 700 रुपियाँ रहेको छ। यसको लागि भने तपाईँहरूको कोटाको लागि 700 को 20% चाहिँ थप्दै जानुपर्छ, अरू भनेको त्यही नै रहन्छ। यसको विज्ञापनको डिटेल्स यति नै रहेको छ, अरू तपाईँहरूले यो आफै पढ्न सक्नुहुनेछ। दरखास्त विज्ञापनमा चाहिँ तपाईँहरूले बुझाउन जाँदाखेरि चाहिँ यो सबै सक्कलाई तपाईँहरूले फोटोकपी पनि लानुपर्छ र सक्कलाई पनि लिएर चाहिँ जानुपर्छ। यो तपाईँहरू आफैले पढ्न सक्नुहुन्छ, यो तपाईँहरूले वेबसाइटतिर गएर चाहिँ हेर्नुहोला। परीक्षाको विधि भनेको छ तपाईँहरूको प्रारम्भिक शारीरिक परीक्षण हुन्छ, त्यसपछि शारीरिक परीक्षण विस्तृत आइक्यू परीक्षा पनि हुन्छ र लिखित, यो तपाईँहरूको सबै हुन्छ, गुणात्मक पनि हुन्छ। विशेष स्वास्थ्य परीक्षण र अन्तर्वार्ता गरेर यसरी यो तपाईँहरूको परीक्षाहरू चाहिँ पास हुन्छ। यो तपाईँहरू आफैले पढ्नुहोला, केही बुझ्नु भएन भने चाहिँ कमेन्ट गर्नुहोला। यो बुँदाहरू चाहिँ तपाईँहरू आफैले पढ्नुभयो भने चाहिँ हुनेछ। यो रिटको बारेमा पनि दिएको छ तपाईँहरूले। अरू चाहिँ केही पऱ्यो भने तपाईँहरूले यसको एपिएफको फेसबुक पेज पनि रहेको छ, यसमा तपाईँहरूले नोटिसहरू यसमा आउँछ। तपाईँहरूले वेबसाइटमा हेर्न जान पाउनु भएन भने फेसबुकतिर पनि फलो गर्नुहोला, यसमा आउँछ। नभए हामीलाई फलो गर्नुभयो भने हामीले फेसबुक, युट्युब, टिकटकतिर कतै नोटिसहरू चाहिँ हालिरहेको हुन्छ। भिडियो नआए नि तपाईँहरूले पोस्टहरू चाहिँ हाम्रो चेक गर्नुहोला। हस् त, धन्यवाद। जय नेपाल।